सबैलाई नमस्कार, म अर्जुन भूषाल। वैशाखको 27 गते अर्थात् अस्ति, आज वैशाखको 29 गते 3 दिन भयो श्रीमान सम्पर्कविहीन भएको। 60 वर्षीय आफ्नो श्रीमान कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन। धेरै प्रयास गर्नुभयो, खोज्न धेरै ठाउँ पुग्नुभयो उहाँ। आज 29 गते अहिले हाम्रो अफिसमा शनिबार आफ्नो श्रीमान खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। राधिका थापा,
राधिका थापा। हजुरको घर कहाँ हो?
गैडाकोट थुम्सी।
गैडाकोट थुम्सी। हजुरको श्रीमानको नाम?
देवबहादुर थापा,
देवबहादुर थापा। कति वर्षको हुनुहुन्थ्यो श्रीमान?
60 वर्षको।
60 वर्षको श्रीमान। कसरी सम्पर्कविहीन हुनुभयो, के भएर हिँड्नुभयो, केही थाहा छ?
घरमा त केही नि भएको थिएन,
बुढाबुढीको
मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
खटपट त थिएन नि?
थिएन थिएन थिएन।
हुन त अब यो उमेरमा त अब खटपट गरेर नि के काम,
हुन्छ होइन, बेला बेलामा खटपट त हुन्छ, तर त्यो दिन भएको थिएन, थिएन, राम्रै
त्यस्तो नराम्रो थिएन। उहाँको नराम्रो स्वभाव त्यस्तो केही हो र?
केही नि होइन, राम्रो मान्छे देवबहादुर थापा।
राम्रो मान्छे है। के नाम रे? देवबहादुर थापा। हजुरको बसाइ थुम्सी नै हो?
थुम्सीमै घरै त्यहीँ।
घरै त्यहीँ हो पहिल्यैदेखि?
लगभग 53 साल।
ए, म जन्मेको सालतिरै रहेछ त। अनि छोराछोरीहरू?
तिनवटा छ,
तिनटा। के नाम हुन् छोरीहरूको?
दुईवटा छोरी। ठुलो छोरीको नाम पार्वती कार्की, सानो छोरीको नाम पुष्पा भण्डारी, छोराको नाम पूजन थापा।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई? यदि कसैले देख्नु भएको छ भने ऊ त्यहाँ हेरेर भनिदिनुहोस् त, जहाँ हुनुहुन्छ आउनुहोस्, म खोज्दैछु भनेर आफ्ना कुरा राख्नु न, के भन्न मन छ?
खोज्न त जङ्गलतिर खोला नाला नारायणको तिर नजिक पर्छ, खोला नारायणतिर जङ्गल पनि नजिकै छ। जम्मै खोजियो, हिजो खोजियो, आज बिहानभरि पनि खोजियो, पत्ता नलाएर पुलिस रिपोर्ट पनि गरियो हिजै, तर चाहिँ केही उ भएन। अनि त्यही भएर अब खोज्न पाम, खोजी पाम भन्न आएको।
टेकबहादुर देवबहादुर थापा।
देवबहादुर थापा।
देवबहादुर थापा उमेरले 60 वर्ष, उमेरले 60 वर्षको पुग्नु हो। उहाँहरूको बसाइ गैडाकोट थुम्सी हो। थुम्सीबाट सम्पर्कविहीन आफ्नो श्रीमान उहाँहरूले खोज्न जङ्गल खोला धेरै ठाउँ, किनकि थुम्सी नारायणीकै छेउमै पर्छ, यदि कतै केही भयो कि भनेर उहाँ त्यहाँ बुझ्न पनि पुग्नुभयो। थुम्सी जङ्गलको आसपास कता बुझ्नुपर्ने खोज्नुपर्ने आफ्ना आफन्त इष्टमित्र सबैतिर बुझ्दा पनि आफ्नो मान्छे आफ्नो श्रीमान नभेटिँदाको पीडा परेको छ यो परिवारलाई। छोराछोरीका लागि बुवा सम्पर्कविहीन हुँदाको चिन्ता छ, श्रीमतीका लागि श्रीमान सम्पर्कविहीन हुँदाको चिन्ता छ। त्यही भेट्टाउने आशा बोकेर हजुरको फोन बज्यो, ठिक छ, यो अब आउने जिनिस हो, आइहाल्छ, केही छैन। त्यस कारणले आफ्नो श्रीमान भेटिने आशामा आउनु भएको छ। यदि यो तस्बिर राखेको बुवालाई हजुरहरूले कहीँ कतै देख्नुभयो भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। सुरुको नम्बर 9855054341 अलि धेरै उठ्न गाह्रो हुनसक्छ, किनकि म आफै बोक्छु, व्यस्तता कारणले नउठे पनि ती बाँकी तिनवटा नम्बरमा तपाईँहरूले चाहिँ फोन गर्नुहोस्। प्राय तपाईँहरूलाई इमर्जेन्सी परेन भने बिहान 9 बजेदेखि 6-7 बजेसम्म, 8 बजेसम्म दिउँसोको यो टाइममा गरिदिनु भयो भने फोन उठ्छ, राति नउठ्न पनि सक्छ। यसबाट पर्न जाने असुविधाप्रति म सबैसँग क्षमा चाहन्छु र उहाँको खोजीमा सबैले प्रयत्न गरौँ, सबैले साथ दिउँ। पछिल्लो समय धेरै मान्छेहरू हराइरहेका छन्, हराएका मान्छेहरू खोजौँ। पारिवारिक रूपमा केही समस्या भए बसेर मिलाउने प्रयत्न हरेक परिवारले गरोस्। कसको परिवारबाट को हराउँछ अब थाहा छैन, हेर्नुहोस् हरेक दिन मान्छे हराउँदैछ। त्यसकारण पारिवारिक रूपमा केही समस्या छ भने पनि समाधान गर्नुहोस्, व्यवहारको केही चिन्ता छ भने पनि त्यसलाई कसरी हुन्छ मिलाउने प्रयत्न गर्नुहोस्। तर तनावमा, टेन्सनमा यदि परिवारका सदस्यहरू छन् भने बेलैमा सोच्नुहोस् कि कसरी हुन्छ समाधान गर्ने। त्यसले आज हजुरले सोच्नु भएन के नै होला र भनेर छोड्नुभयो भने भवितव्य धेरै दुर्घटनाहरू घटेका छन्, धेरै मान्छेहरू गुमाउनु परेको छ। त्यस्तो कसैको नहोस्। उहाँ आदरणीय उहाँको श्रीमानलाई सकुशल हाम्रो टिमले भेट्न सकौँ। यदि नजिकको प्रहरी कार्यालय तपाईँहरूले खबर गर्ने माध्यम, हामी त केही होइनौँ, यो राज्यको निकाय प्रहरी सङ्गठन हाम्रा लागि आइडल हो, हामीले गर्व गर्नुपर्ने सङ्गठन, देशका सुरक्षा निकायहरूप्रति सम्मान छ। यदि कहीँ कतै हजुरहरूले देख्नुभयो भने तत्काल प्रहरी कार्यालयमा खबर गर्नुहोस् अथवा हामीलाई पनि खबर गर्न सक्नुहुनेछ। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।